बंगलादेशमा गत महिना विवादित सरकारी जागिरका लागि कायम कोटा प्रणाली विरुद्ध सुरु भएको विद्यार्थीको आन्दोलनमा व्यापक दमन भएपछि त्यसले सरकार विरोधी आन्दोलनको रूप धारण गर्दा शेख हसिनाले सत्ता गुमाउन पुगेकी छिन्। सन् 1971मा स्वतन्त्रताका लागि लडेका सेनानीका परिवारलाई व्यवस्था गरिएको 30% आरक्षणका विरुद्धको आन्दोलनमा व्यापक दमन भएको थियो। उक्त आन्दोलनमा 200 भन्दा बढीको ज्यान गएको थियो। सरकारले विवादित आरक्षण प्रणाली खारेज गरे पनि प्रधानमन्त्रीको विवादित अभिव्यक्तिलाई लिएर विद्यार्थी आक्रोशित भएका थिए। हसिनाले एक प्रेस कन्फरेन्समा आन्दोलनकारीलाई गद्दारको संज्ञा दिएकी थिइन्। उक्त टिप्पणीपछि विद्यार्थीले हसिनाको राजीनामा र आन्दोलनमा मारिएकाको न्यायका लागि प्रदर्शन सुरु गरे। प्रदर्शनमा प्रहरीले गोली चलाउँदा आइतबार 98, सोमबार 20 भन्दा बढीको ज्यान गएको थियो। कर्फ्यू र इन्टरनेट सेवा अवरुद्ध गरेर दमनमा सरकार उत्रे पनि दशौं हजार प्रदर्शनकारीले प्रधानमन्त्रीको कार्यालय प्रवेश गर्न थालेपछि हसिना राजीनामा दिएर देश छाड्न बाध्य भएकी हुन्। अन्तिम समयमा सेनाले पनि साथ नदिँदा मुलुक स्वतन्त्रता र आर्थिक उन्नतिमा अहम भूमिका निर्वाह गरेकी हसिनाले सत्ता छाडेर भागेकी हुन्। 15 वर्ष लामो समयदेखि सत्तासीन हसिनाको बहिर्गमन भए पनि बंगलादेश अझै अशान्त र स्थिति नियन्त्रण बाहिर नै छ। मुस्लिम बाहुल बंगलादेशमा अहिले अल्पसंख्यक हिन्दू प्रदर्शनकारीको निशानामा परेका छन्। राजधानी ढाका, चटगाउँ लगायतका सहरमा रहेका मन्दिर र हिन्दू समुदायका घरमा आगजनी र तोडफोड भइरहेका छन्। यसैबीच जारी हिंसाका बीच विद्यार्थीको माग बमोजिम अन्तरिम सरकार गठनको गृहकार्य भइरहेको छ। अन्तरिम सरकारको नेतृत्व नोबेल पुरस्कार विजेता मोहम्मद युनुसलाई दिने सहमति भइसकेको छ। युनुस फ्रान्सबाट बिहिबार स्वदेश फर्कँदैछन्। पाकिस्तानबाट स्वतन्त्र भएता सेना, आवामी लिग र बंगलादेश नेसनलिस्ट पार्टीबाट शासित बंगलादेशको नेतृत्व किन युनुसलाई सुम्पियो भन्ने चासो सर्वत्र बढेको छ। को हुन् मोहम्मद युनुस? मोहम्मद युनुस बंगलादेशका सामाजिक उद्यमी, बैंकर, अर्थशास्त्री र सामाजिक नेता हुन्। गरिबी उन्मूलनका लागि गरेको विशेष प्रयासका लागि सन् 2006मा नोबेल शान्ति पुरस्कार पाएका थिए। गरिबी निवारणमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै उनलाई यो पुरस्कार दिइएको हो। युनुसले सन् 1983मा ग्रामीण बैङ्क स्थापना गरेका थिए। यसले गरिबहरूलाई ससानो ऋण उपलब्ध गराउँथ्यो। ग्रामीण बैङ्क मार्फत लघु कर्जाका लागि बङ्गलादेशले विश्वभर नै व्यापक प्रशंसा पाएको थियो। यसले ठूलो सङ्ख्यामा मानिसहरूको जीवनस्तर उकास्न सफल भयो। सन् 2009मा Yunus United States Presidential Medal of फ्रिडमले सम्मानित भए। सन् 2010मा उनले कङ्ग्रेसनल गोल्ड मेडल पनि पाए। यसबाहेक उनले अन्य कयौँ अवार्ड प्राप्त गरेका छन्। युनुसले सन् 1961देखि सन् 1965को बिचमा बङ्गलादेशको चटगाउँ विश्वविद्यालयमा अर्थशास्त्रको अध्ययन गरे। उनले वेन्डरबिल्ट विश्वविद्यालयबाट अर्थशास्त्रमा पिएचडी गरे। बङ्गलादेशमा उनले ग्रामीण बैङ्क स्थापना गरे अनि लघु ऋण कार्यक्रम सुरु गरे। सन् 2007को फेब्रुअरी 18मा युनुसले नागरिक शक्ति नामक राजनीतिक पार्टी खोले। उनलाई बङ्गलादेशको एक अदालतले यसै वर्ष श्रम कानुन उल्लङ्घनको आरोपमा 6 महिनाको जेल सजाय सुनाएको थियो। उनीमाथि 23 लाख डलर हिनामिना गरेको अभियोग लागेको थियो। बङ्गलादेशको सबैभन्दा ठुलो मोबाइल फोन अपरेटर ग्रामीण फोनमा ग्रामीण टेलिकमको 34.2% सेयर छ। ग्रामीण फोन नर्वेको दूरसञ्चार कम्पनी टेलिनोरको सहायक कम्पनी हो। यसबाहेक पनि उनीमाथि 25 करोड डलरभन्दा बढीको अपचलन गरेको, सम्पत्ति शुद्धिकरण गरेको आरोप पनि लागेको छ।